नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मधुरमण आचार्य, परराष्ट्रविद, पूर्व परराष्ट्र सचिव, राष्ट्रसङ्घका लागि नेपाली पूर्व प्रतिनिधि पनि। उहाँसँग आज म परराष्ट्र मामिलाका बारेमै उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
19औं सार्क शिखर सम्मेलन पाकिस्तानको इस्लामाबादमा हुने तयारीमा थियो। अन्तिम घडीमा आएर अब नहुने अवस्थातर्फ उन्मुख रह्यो। नेपाल त्यसको सार्कको अध्यक्ष पनि छ। यस्तो अवस्थामा नि कतिपय मानिसको प्रश्न उठ्न थाले, प्रश्न उठाउन थाले। सार्कको औचित्यका बारेमा पनि मानिसको प्रश्न छ। नेपाल सार्कको अध्यक्ष, यतिखेर नेपालको कस्तो भूमिका अपेक्षा गरिन्छ एक, र सार्कको औचित्यबारे जो प्रश्न उठ्न थालेको छ नि, यसबारे तपाईँको विचार सुनौ न, तत्पश्चात म अरू विषय उठान गर्दै जान्छु, कृपया।
अब सार्कको उपादेयता जुन अवस्थामा यो सार्क स्थापना भयो र जे उद्देश्यहरू लिएर हाम्रो क्षेत्रमा भएका जुन राजनीतिक समस्याहरू त्यसलाई पनि समाधान गर्दै जाने, अब आर्थिक मुद्दाहरूमा सहयोग गर्दै जाने भन्ने उद्देश्यले गरेको हिसाबले त्यसको चाहिँ त्यो उपादेयता त्यो हिसाबले सम्भव त भएको छैन। तर जहाँसम्म अब किनभने अहिले विश्व क्षेत्रीय सहयोगको युग छ नि, आफूले एक्ला एक्लै केही गर्न सकिँदैन। अब दक्षिण एसिया सबै मिलेर आफ्नो कामहरू सहयोग गर्नुपर्छ भन्ने कुरा हो। तर अब उपादेयताको हिसाबले पटक पटक जुन स्थगित भइरहेछ नि, त्यो स्थगित हुँदाखेरि यसको उपादेयता सकियो कि अथवा यो चलेन कि भन्ने चाहिँ मान्छेलाई भ्रम परेको त्यो हुन चाहिँ हो। किनभने अब क्षेत्रका समस्याहरू त्यस्तै प्रकृतिका छन् र त्यसले गर्दाखेरि सार्कको समिट हुने बेलातिर कहिलेकाहीँ अब द्विपक्षीय खास गरेर भारत र पाकिस्तानको बिचमा हुन्छ। तर मैले यसरी हेर्छु, यसको उपादेयता झन् यस्तो कारणले झन् बढी छ भनेर म भन्न चाहन्छु। किनभने तपाईँ यदि इतिहास हेर्ने हो भने जब जब भारत र पाकिस्तानको बिचमा चाहिँ वार्ता अथवा चाहिँ जुनै किसिमको चाहिँ डिएस्केलेसन भन्छ नि, उहाँहरूको बिचमा द्वन्द्व चर्किने लागेको बेलामा सार्क समिट पछाडि त्यो चिजहरू वार्ताहरूतिर अगाडि बढेको छ र त्यसले चाहिँ एउटा अनौपचारिक भेटघाट गर्ने र कतिपय अवस्थामा चाहिँ वार्ता नै सुरुवात गर्ने मौका पनि दिएको छ। त्यस दृष्टिकोणले अब संवादहीनताको अवस्थाबाट सार्क समिटमा आएर चाहिँ उहाँहरूले हातै मिलाएको मात्रै हामीले देख्छौँ, तर भित्रबाट अनौपचारिक संवादहरू भएर पछाडि त्यो उनीहरूको बिचमा चाहिँ युद्ध र तनावको स्थिति घटेको प्रमाणहरू पनि छ पहिला पहिला। त्यस दृष्टिकोणले पनि यसको आवश्यकता औचित्य छँदैछ। अब जहाँसम्म यहाँले चाहिँ भूमिका नेपालको भूमिका भनौँ, नेपाल अब अध्यक्ष राष्ट्र पनि भयो र फेरि यो रिजनमा अलिकति आफ्नो विश्वसनीयता भइरहेको देश भयो हुनाले अब हामीले अब सामान्यतया के छ भने अघिल्लोचोटि पनि सार्कको यस्तो स्थगित हुँदाखेरि नेपालको तर्फबाट चेयरको हैसियतले दुवै राष्ट्रका प्रमुख सरकार प्रमुखहरूसँग फोनमा कुरा गरेर प्रधानमन्त्री तहमा होइन, त्यो बेला तत्कालीन प्रधानमन्त्रीले कुरा गरेर केही न केही त्यो डिएस्केलेट गर्नमा केही न केही चाहिँ रोल भूमिका गरेर त्यस्तो गर्न सकिन्छ। अब
अहिले निर्वाह भएको नेपालको भूमिका चाहिँ कस्तो देखिन्छ? किनभने कतिपय मानिसको जिज्ञासा नि, भुटान, बङ्गलादेश, अफगानिस्तानले पनि भारत सरह धारणा राख्यो सार्क शिखर सम्मेलनका सवालमा। काहीँ न काहीँ कतिपयले नेपाललाई पनि त्यो इङ्गित गरेर त्यो रूपमा प्रस्तुत भयो, तर नेपाल अध्यक्ष भएको हुनाले त्यो खालको धारणा राखेर इनफ्रन्टमा आएन नेपाल भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। यस सवालमा चाहिँ के भन्नुहुन्छ नि?
होइन, अब एउटा अस्वाभाविक कुरा के छ भने पहिला चाहिँ अब सार्कको समिटको स्थगन चाहिँ एउटा सदस्य राष्ट्रले हामी अहिले गर्दैनौँ, सम्भव छैन, म जान्नु भने स्वतः स्थगित हुन्छ। अब त्यस मानेमा भारतले स्थगित गर्दा स्वतः स्थगित हुन्थ्यो जाँदाखेरि होइन। त्यस कारणले अब अरू देशहरूले पनि त्यो कुरा भनिरहन आवश्यक थिएन। तर यहाँ के भने अब डिप्लोमेटिक आइसोलेसन या पाकिस्तानलाई एक्ल्याउने प्रयासको स्वरूप चाहिँ त्यो आएको भनिन्छ, जुन दृष्टिकोणले गर्दाखेरि अब पहिलाको भन्दा अस्वाभाविक अब बङ्गलादेश, भुटान र के अरे अफगानिस्तानबाट त्यो वक्तव्य भारतकै वक्तव्यलाई समर्थन गरेर आउँदाखेरि अब आतङ्कवादबाट चाहिँ नि पीडित देशहरू हुन् यो अफगानिस्तान र बङ्गलादेश भर्खरै, त्यो हिसाबले अब भुटानले धेरै हदसम्म भारतसँग धेरै डिपार्चर गर्ने गरेको छैन, त्यो हिसाबले आएको होला। अब नेपाल अध्यक्ष नेपाललाई पनि त्यो भनौँ न कुन दिशामा बस्ने भन्ने कुराहरू प्रब्लमहरू हुन्थ्यो होला। तर अब अहिले चेयर भावनाले अब अध्यक्षता अध्यक्ष के भने अब आयोजक राष्ट्रसँग पनि परामर्शमा बस्नु पर्यो, जोसँग द्वन्द्व भएको छ उनीहरू बिचमा चाहिँ रेस्टुरेन्ट गर, अब चाहिँ यसलाई वातावरण बनाऊ भन्नुपर्ने चाहिँ आवश्यकता नेपाललाई हुन्छ। त्यो गर्दाखेरि नेपालको भूमिका, नेपालले त्यसमा चाहिँ कुनै कितातिर बाँडिने भन्दा पनि अब आतङ्कवादको जति पनि नेपाल पनि विरोधी नै छ, आतङ्कवादकै कारणबाट चाहिँ यो अहिले रोकिन गएको होइन। तर वातावरण बनाउने भूमिकामा बस्ने चेयरले फेरि एकतिर लागिरहनु पनि त्यति स्वाभाविक हुँदैन। त्यसले गर्दाखेरि यो प्रब्लममा सहानुभूति त नेपालको अवश्य पनि यो अब आतङ्कवाद विरुद्धको हिसाबले गर्दाखेरि भारतले भनेको कुरामा सहानुभूति हुनसक्छ। तर अब सार्कको भविष्यमाथि नै चिन्ता उठ्ने गरी अथवा पटक पटक अब स्थगन हुने अवस्थामा यसलाई चाहिँ केही ढङ्गले चाहिँ साल्भेज गर्न सकिन्छ कि भन्ने चेष्टा अन्तिमसम्म चाहिँ सदस्य के अरे अध्यक्ष राष्ट्रको हिसाबले नेपालले गर्नुपर्ने हुन्छ। त्यो दृष्टिकोणले पनि केही ठाउँ स्पेस बाँकी राख्नु पर्यो नि, त्यो हिसाबले पनि नेपालको भूमिका चाहिँ नि त्यतातिर अपेक्षा बढी हुन्छ।
तर सार्क क्षेत्रीय देशहरूमा अनेक खाले समस्याहरू छन् कि, तर सार्क क्षेत्रका ती देशहरूको त्यो समस्या सुल्झाउन र अनुकूल अवस्था सिर्जना गर्न सार्कले त्यस्तो सकारात्मक भूमिका निर्वाह गर्न सकेन, प्रभावकारी भूमिका भनौँ न होइन, त्यस्तो निर्वाह गर्न सकेन। तसर्थ यसको औचित्य के, विभिन्न उपक्षेत्रीय विभिन्न सहयोगी संस्थाहरू को पनि उदय हुन थाल्यो, औचित्य नै छैन भन्ने दृष्टिकोण छ कि यो यसलाई चाहिँ कसरी हेर्ने त?
होइन, अब के हुन्छ नि, राजनीतिक भनौँ न वातावरणको अभावमा आर्थिक सहयोग हुन गाह्रो छ। हामीले 30 वर्ष लाएर त्यही प्रमाणित गरिसक्यौँ होइन। किनभने आर्थिक सहयोग गरे पनि अब मार्जिनल कुरामा, कम महत्त्वपूर्ण कुरामा गर्ने, महत्त्वपूर्ण कुरामा चाहिँ फेरि अड्किहाल्ने चाहिँ नि त्यो बानी छ। तर के छ भने एउटा अब भनाइ अब आर्थिक सहयोग अरू विषयमा सहयोग गर्न राजनीतिक मुद्दा मिलिसकोस्, फर इक्जाम्पल भनौँ उदाहरणको लागि भारत र चिनको बिचमा के अरे पाकिस्तानको बिचमा ठुलो समस्या छ, जम्मू कश्मीर लगायतका समस्याहरू समाधान भएपछि मात्रै आर्थिक सहयोग गर्ने भन्यो भने त कहिलेसम्म पर्खिने। तर कुरा के हुन्छ भने आर्थिक सहयोग गर्दै गएर यस्तो वातावरण निर्माण गर्ने, त्यसले त्यो स्टेक भन्छ नि, त्यसले गर्दाखेरि स्वतः राजनीतिक सहयोग गर्न व्यापार बढ्यो, आपसमा एक आपसको चाहिँ नि त्यो युद्ध गर्नु चाहिँ नि अहिले अब जस्तै भनौँ न उदाहरणको लागि चाहिँ भारत र पाकिस्तान बिचमा तनाव भइरहेछ नि, यदि आर्थिक सहयोग ठुलो थियो, व्यापार ठुलो थियो, दुई देशका बिचमा लगानी आदान प्रदान ठुलो थियो भने त कुनै पनि युद्ध अथवा तनाव गर्नु दुवै देशको हितमा हुँदैन। त्यस कारण त्यो दृष्टिकोणले चाहिँ आर्थिक सहयोग अथवा अरू राजनीतिक सहयोग नहुँदा पनि आर्थिक सहयोग गरेर अगाडि बढ्यो भने त्यसले अन्ततोगत्वा त्यसलाई चाहिँ फेरि त्यो तनावलाई कम गर्न मद्दत गर्छ भन्ने चाहिँ त्यसको त्यो सिद्धान्त त्यो हो। त्यस अन्तर्गत पनि यसको आवश्यकता हुन्छ। यदि राजनीतिक समस्या समाधान नहुँदा पनि आर्थिक गर्दै गएर एउटा चाहिँ सर्टेन स्थितिमा पुर्याएपछि तनावहरू गर्नलाई चाहिँ त्यो अस्वाभाविक र दुवैलाई फाइदामन्द हुँदैन होइन, त्यो दृष्टिकोणले।
यो पछिल्लो भारत र पाकिस्तान बीचको जुन खालको तनाव उत्पन्न भएको छ, कतिपय मानिस राजनीतिक लाभका कारणले दुवै देशको नेतृत्व पंक्तिले अप्रिय कदम चाल्न सक्ने कुरा, त्यो चाहिँ पोलिटिकल प्रफिटको खातिर उनीहरू त्यो कदम चाल्न सक्ने त्यस्तो विश्लेषण गर्ने पनि मानिस रहेछन्। कथम कदाचित त्यो कदम चाल्यो सरोकारवाला देशले भने नेपालले त्यस बेला निर्वाह गर्नुपर्ने भूमिका, किनभने गोर्खा सैनिक पनि त्यहाँ भारतमा छ र त्यसको प्रयोगको विषय पनि हामी फेरि युएनको मेम्बर पनि छौँ, हाम्रो असंलग्न परराष्ट्र नीति हामीले अपनाएका छौँ। यो सारमा भन्नुपर्दा नेपालको त्यस्तो बेलामा निर्वाह हुनुपर्ने भूमिका फेरि कता कता पश्चिमाहरूको आफ्नो खाले दृष्टिकोण, हाम्रो उत्तरी छिमेकी देशको एक खाले दृष्टिकोण बन्न सक्छ। नेपालको भूमिका त्यस बेला के रहने?
अब सर्वप्रथम मलाई के लाग्छ भने भारत र पाकिस्तान बिचमा जुन किसिमको अहिले तनाव देखिएको छ, आतङ्कवाद र सीमा वारपार आतङ्कवादको कुरामा लिएर आतङ्कवादीहरूप्रति लक्षित छ नि भारतको अहिले पनि, र पहिली घटना पनि आतङ्कवादीहरूले गराएको भन्ने कुरा छ। त्यस कारणले अब यसलाई लिएर भारत र पाकिस्तान बिचमा चाहिँ फुल ब्लोन वारै होला अथवा चाहिँ युद्ध नै होला अथवा आणविक युद्धसम्म होला भन्ने म ठान्दिनँ। त्यो चाहिँ
दुवै आणविक शक्ति सम्पन्न देश भएको हुनाले कथम कदाचित त्यो दिशामा जान सक्ने सम्भावना र गयो भने त्यसले उत्पन्न हुन सक्ने क्षेत्रीय असन्तुलन र नेपालको भूमिका, मैले तीनवटा विषय यहाँलाई रेज गरेँ, कृपया।
ठिक भन्नुभयो। त्यो के भने अब त्यो पूर्ण रूपमा युद्ध र आणविकसम्म जान सक्ने त्यो फिजिबल पनि छैन, डिजायरेबल पनि छैन अहिलेको हिसाबले, र त्यस्तो दृष्टिकोण देखिँदैन। एउटा इतिहास के छ भने तपाईँले जुन जनताबाट सेन्टिमेन्ट आएर राजनीतिक रूपले चाहिँ केही गरेको देखाउनु पर्ने, लाभ गर्ने भन्ने त्यसमा के छ बाहिर विश्वव्यापी इतिहास भनेदेखि त्यो डेमोक्रेटिक मुलुकहरू चाहिँ दुईवटा एकअर्का बिचमा चाहिँ वार गरेको त्यति उदाहरण छैन।
किनभने राजनीतिक लाभका लागि नेतृत्वले जहिले पनि अप्रिय कदम चाल्ने गरेको देखिन्छ।
त्यस कारणले अहिले दुवै भारत र पाकिस्तानमा चाहिँ निर्वाचित सरकारहरू छन् होइन। त्यस्तै किनभने त्यो डेमोक्रेटिक एकाउन्टेबिलिटीले के भन्छ भने त्यो सकभर क्षतिलाई चाहिँ कम गराउन खोज्दो रहेछ, त्यसले गर्दा। तर फेरि जनताको सेन्टिमेन्ट अनुसार चाहिँ काम गर्नुपर्ने बाध्यता पनि हुन्छ त्यसमा। त्यसले गर्दाखेरि केही न केही एक्सन गर्नुपर्ने, केही न केही अब रिटालिएसन भन्छ नि, त्यो आइसकेपछि त्यसको गर्नुपर्ने होला। त्यसै भएर अहिले भारतकोबाट पनि प्रेसिजन अथवा चाहिँ सर्जिकल एट्याक भनेर चाहिँ जुन अपरेसन भनिएको छ नि, त्यस्तो किसिमले चाहिँ त्यो युद्धलाई नगर्ने भने फेरि सँगसँगै बोर्डर खाली गर्दाखेरि उताबाट रिटालिएसन चाहिँ नि होला कि अथवा चाहिँ नि फेरि अर्को प्रत्युत्तर कदमहरू आउँदाखेरि त्यो नबढ्ला भन्न सकिँदैन होइन, किनभने त्यो अब कुरा भनिरहेछ नि, खाली गरायो।
उचित प्रतिवादको कुरा पाकिस्तानले गरिरहेछ, एकातर्फ खाली गराइएको अवस्था छ,
अब त्यस्तो अवस्थामा चाहिँ प्रतिवाद गर्दै जाँदाखेरि त्यो एस्केलेसन भने त्यही हो कि। त्यस कारणले चाहिँ पहिले इन्टेन्सन त वार नगर्ने, सर्जिकल एट्याक गर्ने भए पनि उहाँबाट कस्तो प्रत्युत्तर आउँछ र कस्तो सेन्टिमेन्ट बन्छ त्यस्तो दृष्टिकोणले जान सक्छ। किनभने अब आणविक शक्ति भावनाले एक अर्कालाई त्यो आणविक शक्तिले के भन्छ डिटरेन्सको काम गर्छ। वास्तवमा चाहिँ आणविक शक्तिको चाहिँ मुख्य सिद्धान्त के हो भने त्यो आक्रमण गरेर सिद्ध्याउने भन्ने होइन कि आफूलाई आक्रमण गर्ने प्रतिरक्षाको काम हो नि त त्यो। त्यस कारणले त्यो दुवै देशहरूसँग त्यस्तो शक्ति भावना त्यसमा जानु न हितमा छ होला भाइ। भनौँ न साउथ एसियामा ठुलो आर्थिक वृद्धि भइरहेछ, विश्वमै सबभन्दा बढी फास्टेस्ट ग्रोथ 7% ग्रोथ भएको रिजन भनेर वर्ल्ड ब्याङ्कले रिपोर्ट निकालिरहेछ। इन्डियामा यत्रो निवेशहरू आइरहेछ। अब भनौँ न यो दृष्टिकोणले त यदि द्वन्द्वमा गयो भने त त्यो जम्मै चिज त पछाडि धकेलिन्छ नि त, कसैको पनि हितमा छैन। भारतको हिसाबले पनि, पाकिस्तानको हिसाबले पनि ठुलो राष्ट्रसँग शक्तिसँग लडाइँ गर्ने त त्यो छैन। त्यस कारण त्यो हिसाबले मलाई त्यहाँसम्म पुग्ला जस्तो लाग्दैन। तर जस्तो हामी जस्तो देशहरू चाहिँ पनि क्षेत्रीय शान्ति र चाहिँ स्थायित्व भन्छ नि, एउटा त यसै पनि हामी चाहिँ नेपालमा भारत र चिनको बिचमा के अरे पाकिस्तानको बिचमा चाहिँ आणविक युद्ध भयो भने अब यहाँ त्यसको न्युक्लियर फलआउट त हामीलाई पनि पर्छ नि, अथवा त्यसबाट पर्ने आर्थिक प्रभावहरू, अरू राजनीतिक प्रभावहरू, रिफ्युजीहरू, विभिन्न कुराहरू हामीलाई पनि पर्छ। यसै पनि हामी त्यसको स्वाभाविक पार्टी हुन्छौँ। दोस्रो कुरो चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो कता लाग्ने भन्ने पनि समस्या हुन्छ होइन, त्यस्तो कुराहरू। त्यस कारणले हाम्रो चाहिँ इन्ट्रेस्ट के हुन्छ भने यो कुनै पनि हातमा नहोस् र यसलाई चाहिँ नि अब हाम्रो कुन कुन हैसियत हुन्छ, व्यक्ति के अरे अब द्विपक्षीय हैसियतले आफ्नो काम गर्ने अथवा सार्कको चेयरको हिसाबले अथवा अरू तेस्रो पक्षहरूको पनि यसमा भूमिका हुन्छ। किनभने युद्ध हुन नदियोस् नहोस् भन्ने, यसमा क्षेत्रीय शान्ति र स्थायित्व खलल नहोस् र फुल ब्लोन युद्ध नहोस् भन्नेमा त यहाँ हाम्रो मात्रै होइन, अरू चीन अथवा चाहिँ नि अमेरिका पश्चिमी शक्ति राष्ट्रहरूको पनि त्यसमा चासो हुन्छ। त्यस कारणले त्यो डिप्लोमेसीको त एङ्गल त धेरै ठुलो भएर आउँछ। त्यस कारणले चाहिँ नेपालकै भूमिका भन्ने चाहिँ त्यसमा धेरै बढी के हुन्छ भने अब रेस्ट्रेन्ट गर्नुहोस्, डिस्केलेट गर्नुहोस्, अब यो चिजमा चाहिँ नि असर नपार्नु, क्षेत्रीय स्थायित्वलाई चाहिँ खलल नहोस्, यसमा होस् भन्ने कुरा चाहिँ हामीले विभिन्न हैसियतबाट भन्नुपर्ने हुन्छ। अब तपाईँले जहाँसम्म चाहिँ नि अब नेपाली गोर्खाको कुरा त त्यो अब भारतीय सेनामा भर्ना गरिसकेपछि अब नेपाल विरुद्ध प्रयोग नहुने चाहिँ हामीले सन्धिमा लेखेका छौँ होइन, त्यो 1947को ट्रिटीमा। तर अन्य ठाउँमा प्रयोग त अरू देशले चाहिँ बेलायतले पनि गरेको छ, प्रयोग हुन सक्ने चाहिँ प्रावधानहरू त्यसमा छ।
प्रयोग हुन सक्ने भयो।
त्यस कारणले त्यो अब हाम्रो फ्रेन्डली कन्ट्री अथवा हामीसँग चाहिँ नि वार नभएका कन्ट्रीहरूसँग प्रयोग नभइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हुनु बेग्लै कुरा हो। तर के अरे त्यो सिद्धान्त भारतीय सेनाहरू तिनीहरू अब खालि भर्ना मात्रै नेपालबाट भएको नभए आखिरी
हाम्रा छिमेकी देश मित्र राष्ट्र भारत र चीन, सरी भारत र पाकिस्तान जुन रूपमा एउटा तनावको अवस्थामा छन्, त्यसमा नेपाल जस्तो देशले नि यस्तो बेलामा अन्तर्राष्ट्रिय जगतलाई समेत हामीले आफ्नो प्रतिष्ठा आर्जन गरेर नेतृत्वदायी अर्थात् समनकारी भूमिका, अनुकूल अवस्था सिर्जना गर्न केही भूमिका निर्वाह गर्न सक्ने, त्यो प्रतिष्ठा आर्जन गर्न सक्ने हाम्रो हैसियत छ कि छैन, हामी चाहिँ कसरी प्रस्तुत हुनुपर्छ?
पाकिस्तान बनायो।
तपाईँ एउटा परराष्ट्र मन्त्री, राष्ट्रसङ्घको पनि पहिले प्रतिनिधि भइसक्नु भएको र राम्रो एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ, यो दिशामा तपाईँको मैले ध्यान केन्द्रित गरेँ।
अब होइन, अब नेपाल चाहिँ साउथ एसियाको oldest nation state, ever independent कहिले पनि नभएको र डिप्लोमेसीमा चाहिँ एउटा चाहिँ सर्टेन स्थापित भएर अब हेनरी किसिन्जरले आफ्नो किताबमा पनि नेपालको सन्तुलित कूटनीतिको बारेमा प्रशंसा गरेको छ क्या।
कृपया।
त्यस कारणले नेपालको त्यो नाम त छ। तर मेरो अनुभव के छ भने जस्तै अब नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि विगतमा त्यो होइन, पछिल्लो अवस्थामा पनि द्वन्द्वको कारणले भनेर मान्छेले भन्छ, तर द्वन्द्वभन्दा पनि भारत र पाकिस्तान नेपालको आन्तरिक द्वन्द्वको कारणले अमेरिका भ्रमण जानुभयो भन्छ।
विगतमा त्यो खालको नाम थियो
तर चाहिँ अमेरिकाले जुन त्यो शेरबहादुर देउवालाई भ्रमणमा चाहिँ निम्ता गरेर उहाँको कुरा सुन्यो नि, त्यो बेला कि नेपाल सार्कको चेयर थियो र पाकिस्तान र भारतको द्वन्द्वको बारेमा चाहिँ नेपालको भूमिका प्रमुख हुनसक्छ भनेर उहाँहरूले चाहिँ हामीलाई इङ्गेज गरेको, सँगसँगै त्यो पनि थियो, यहाँ चाहिँ माओवादी द्वन्द्व पनि समाधान गर्न सकिन्छ के भन्ने त्यस्तो पनि थियो। त्यस कारणले चाहिँ नेपालको भूमिकाहरू बेला बेलामा त्यस्तो कुराहरू आउँछ। किन अहिले हामी चाहिँ त्यो अब सार्क बिमस्टेक दुइटैको चेयरम्यान पनि भएको र अब भारत पाकिस्तान चिन ट्रेङ्गुलर सिचुएसनमा हामी बसेको हुनाले त्यस्तो आउँछ। तर के चाहिँ यदि द्वन्द्वको चाहिँ डाइमेन्सन ठुलो भएर गयो भने अब हाम्रो मात्रै भूमिका त्यसले चाहिँ सीमित हुँदैन। त्यस कारणले हामीले चाहिँ के भने अब प्रभावित हुन सक्ने हैसियतले अथवा चाहिँ नि क्षेत्रमा हाम्रो अलिकति सानो भूमिका भावनाले हामीले चाहिँ अर्ज गर्ने, रेस्ट्रेन्ट गर्ने भने अरू ठुलो भूमिका कूटनीतिक रूपमा यसलाई चाहिँ समाधान गराउन सक्ने, मेडिएट गराउन सक्ने हैसियत हाम्रो अलिकति कमजोर हुन्छ त्यसमा चाहिँ।
यो सार्क, यो एसियन मुलुककै म सन्दर्भमा जोडेर कुरा गर्न चाहेँ। जुन रूपमा हाम्रो छिमेकी देश भारत र पाकिस्तान बीचको तनाव छ, त्यसमा पश्चिमाहरूको एक खाले दृष्टिकोण कुनै न कुनै रूपमा हाम्रो छिमेकी देश भारतसँग सहानुभूति, सामिप्यता र हाम्रो उत्तरी देश चीनलाई मानिसहरूको विचारमा पाकिस्तानसँग समीप रहेको रूपमा यसरी त्यस रूपमा व्याख्या गरिरहेछन् र फलत यो वर्ल्डका जो शक्ति सम्पन्न मुलुकहरूको त्यो शक्ति प्रदर्शन गर्ने स्थलको रूपमा त्यसलाई विकास गर्न सक्ने सम्भावित खतरातर्फ पनि कतिपय मानिसहरू त्यस्तो पनि बुझाइरहेछ। तपाईँ त्यो सम्भावना पनि देख्नुहुन्छ कि यो चाँडै सुल्झेर एउटा अनुकूल अवस्था सिर्जना हुन्छ भन्ने लाग्छ?
होइन, त्यो उल्झनमा बढी जान सक्छ, किनभने तपाईँले भन्नुभएको कुरो ठिकै हो कि पछि खास गरेर अमेरिकाको चाहिँ चासो के छ हाम्रो दक्षिण एसिया भने उहाँहरूको प्रमुख चासो भनेको आतङ्कवाद विरुद्ध र अफगानिस्तानमा त स्थायित्व होस् र त्यहाँ आफ्नो प्रभाव जमाओस्। अफगानिस्तानबाट सेना हट्दाखेरि त्यहाँ भ्याकुम कसले लिन्छ होइन, र त्यसमा चाहिँ अफगानिस्तानको मामलामा चाहिँ नि धेरै हदसम्म चाहिँ अमेरिकाको भारतसँग कुरा मिल्छ र आतङ्कवादको विरुद्ध पनि धेरै हदसम्म भारतसँग कुरा मिल्छ र उहाँहरूको स्ट्राटेजिक पार्टनरसिप छ। तर पाकिस्तानमा उहाँहरूको अमेरिकाको लगानी छ होइन। अब भनौँ न अहिले पाकिस्तानको चाहिँ जति पनि युद्ध पोत गर्ने विमानहरू यताउति चाहिँ अमेरिकाको किन F-16 देखि लिएर चाहिँ सबै फाइटर प्लेनहरू त अमेरिकाको चाहिँ हात हतियार बेचेको छ होइन। त्यस कारणले त्यो दृष्टिकोणले चाहिँ यो युद्धमा जाओस् अथवा चाहिँ यहाँ तनाव बढोस् र त्यसले गर्दाखेरि भोलि झन् जटिल हुन्छ, किन आतङ्कवादको समस्या अन्तर्राष्ट्रिय क्षेत्रीय शान्ति स्थापना हिसाबले त्यो हिसाबले उनीहरूले यसलाई नबढोस् भन्ने चाहन्छ जहाँसम्म मैले बुझ्दाखेरि। र चिनको पनि के छ भने अब भारत र चिनको बिचमा व्यापार 1 बिलियन पुग्न लागेको छ, फेरि पाकिस्तानसँग ठुलो 67 बिलियनको चाइना पाकिस्तान इकोनोमिक कोरिडोर बनाउने एकदम आर्थिक गतिविधि गर्ने, अब युद्ध भए त यो सबै चिज भङ्ग हुन्छ नि होइन। त्यस कारणले यो चिजमा चाहिँ युद्धमा नजाओस् र यसमा क्षेत्रीयमा चाहिँ स्थायित्व बसोस्, फेरि एउटा रिजनल पावरको हिसाबले पनि आफ्नो भूमिका त्यसमा देखिन्छ। दुवै तर्फबाट चाहिँ यसमा रेस्ट्रेन्ट चाहिँ गराउँछन्, मैले मेरो अन्दाजले त्यो गराउनुपर्छ, उहाँहरूको इन्ट्रेस्टमा छ देखिन्छ हामीले हेर्दाखेरि त्यो दृष्टिकोणले पनि। र भारतै पनि के छ भने आफ्नै आर्थिक वृद्धि यताउति जम्मै कुराहरू अन्तर्राष्ट्रिय विश्वमञ्चमा जुन शक्ति स्थापित भइसकेको छ, यो क्षेत्रीय उल्झनमा अथवा आफ्नो छिमेकीसँग उल्झन गरेर युद्ध गरेपछि त्यो चिज धेरै पछाडि धकेलिन्छ नि। त्यस कारणले त्यो ठुलो चिजमा नजाने भनेर सर्जिकल सानो रिटालिटी जवाफ दिएको चाहिँ देखे चुप लागेर बस्दैन। यो अनप्रेसिडेन्टेड केमा छ भने पहिला चाहिँ नि बोर्डरभन्दा पारिपट्टि गएर चाहिँ अपरेसनहरू यस्तो गरेको थिएन, त गरेको बेलामा भनेको थिएन क्या। अहिले चाहिँ आएर हामी गऱ्यौँ र हामीले त्यो जवाफ दियौँ भनेर चाहिँ प्राउडली भनिरहेको अवस्था छ। त्यो अवस्था भन्दाखेरि अझै एक स्टेप दुई स्टेप बढेर अरू त्योभन्दा बढी ठुलो रिटालिएसन उताबाट आयो भने त्यसको जवाफीमा ठुलो हुन सक्ने सम्भावनाहरू छ। त्यस कारण त्यो दृष्टिकोणले ठुलो शक्ति महाशक्तिहरूले अथवा चीन अथवा अमेरिकाहरूले उहाँहरूले रेस्ट्रेन्ट गराउने चाहिँ उनीहरूको इन्ट्रेस्टमा पर्छ। त्यस कारण त्यो रेस्ट्रेन्टैपट्टि जान्छ, यो उल्झन बढेर तनाव चाहिँ बसिरहला, तर छिटो वार चाहिँ भइहाल्ला जस्तो मलाई लाग्दैन हेर्दाखेरि।
तर पछिल्लो समयमा नि जस्तो चीनको कुरा गर्दा चीन र भारत बीच पनि काहीँ न काहीँ सम्बन्धमा अलिकति कता कता खस्कँदै अलिक बिग्रन खोजे जस्तो त्यस्तो विश्लेषकहरू त्यस्तो बुझाइ पाकिस्तान र भारत बीचको यो एकदम इन फ्रन्टमा देखियो कि चाहिँ साउथ चाइना सी उपर पश्चिमाहरूको एक खाले दृष्टिकोण छ र इन्डियन ओसियन उपर पनि त्यो काहीँ न काहीँ चाइनिजहरूको पनि आफ्नो खाले इन्ट्रेस्टले काम गरिरहेको छ। कतै यो क्षेत्र, यो एसियन क्षेत्र कुनै न कुनै रूपमा तनावमा जाने र यसले साना अति कम विकसित र कमजोर अवस्थामा रहेका मुलुकहरूले आफ्नो अस्तित्व बचाउन बडा हम्मे हम्मे पर्ने त्यस्तो दिशातर्फ उन्मुख हुन खोज्या त होइन, किनभने 21 शताब्दी हामीले विभिन्न खाले युद्धहरूको पनि बेहोर्यौँ, देख्यौँ र पछिल्लो अवस्था त्यो दिशातर्फ उन्मुख हुन सक्छ है। सामरिक अस्त्रहरूको बेच बिखन र त्यसबाट हुने आर्जन र सम्पूर्ण संसार अहिले आर्थिक उत्थानका लागि केन्द्रित भएको हुनाले शक्ति सम्पन्न मुलुक खालि त्यसैको बिक्रीबाट सम्पूर्ण साधन र स्रोत आफ्नो यसमा कब्जा गर्न चाहन्छ र त्यस दिशातर्फ उन्मुख हुन सक्छ है भन्ने अवस्था पनि कतिपय इङ्गित गर्छन्। तपाईँको यस विषयमा अलिकति अनुभव छ प्लिज।
त्यसमा केही कुरा धेरै धेरै हदसम्म म तपाईँको कुरामा सहमत छु। अब के हो भन्दाखेरि अब चिनको हिसाबले हेर्नुहुन्छ भने चिनले चाहिँ नि साउथ चाइना सीमा तपाईँले उदाहरण ल्याउनु भने साउथ चाइना सीमा अलरेडी तनाव छ, त्यहाँका छिमेकीहरूसँग, त्यो उसमा अमेरिकीसँग समेत तनाव छ। त्यो अर्को फ्रन्ट यहाँ पाकिस्तानतिर त उनीहरूले खोल्नुलाई उसको हितकर हुन्छ, दुईतिर फ्रन्टमा चाहिँ त्यो तनावहरू बेहोर्न सकिँदैन होइन। त्यस कारणले भोलि युद्ध भारत र पाकिस्तान युद्ध पनि कता बस्ने के गर्ने भन्ने कुरा होला। एउटा त्यो हिसाबले पनि चिनलाई चाहिँ अरू बढी द्वन्द्व एस्केलेट गराउनु फाइदा छैन। दोस्रो कुरो चाहिँ के पनि हामीले हेर्नुपर्छ भन्दाखेरि चीन र भारतको बिचमा चाहिँ अलि द्विपक्षीय कुरामा अथवा क्षेत्रमा प्रभावजनक कुरामा प्रतिस्पर्धा भए पनि ठुला शक्ति राष्ट्रहरूको विषयमा के अरे विकासोन्मुख राष्ट्रहरूको भूमिकाको विषयमा अन्तर्राष्ट्रिय सञ्चालन कसरी गर्ने भन्ने विषयमा उनीहरूको मेलमिलाप छ। किन भन्दाखेरि व्यापार एउटा त बढ्दैछ दुईतिर आपक्षीय व्यापार, दोस्रो चाहिँ के छ भने अब ब्रिक्सहरू यताउति जुन आइरहेको छ नि अहिले ब्याङ्कहरू खुल्यो, त्यो भनेको के भने अन्तर्राष्ट्रिय संरचना WTO, world bank अथवा IMF, even युएनबाट पनि उनीहरू चाहिँ अलिकति यसको तेलमा चाहिँ टक्कर दिने चाहिँ समानान्तर संरचनाहरू चाहिँ खडा गर्ने सम्मको कुरामा भारत र चीनको बिचमा सहमति छ। त्यो दृष्टिकोणले चाहिँ अब बाह्य शक्तिको चलखेललाई चाहिँ बढ्न नदिने कुरामा पनि उनीहरूको दुइटैको सहमति हुन्छ, एकअर्का आपसमा प्रतिस्पर्धा भए पनि। त्यो दृष्टिकोणले चाहिँ नि ठुलो कन्फ्रन्टेसनमा गइहाल्छ र यहाँ हामीलाई चाहिँ ठुलो आपत्ति हुन्छ भन्ने दृष्टिकोणले दुवैको इन्ट्रेस्टमा नभए हुनाले त्यस्तो त्यो खाले प्रतिस्पर्धामा चाहिँ उनीहरू दुइटामा चाहिँ इन्भल्भ हुँदैन होला भन्ने चाहिँ हामीले आशा गर्न सकिन्छ कि अहिलेको विश्वको कारणले हेर्दाखेरि खालि लोकलाइज जुन चाहिँ अब इन्डिया पाकिस्तानको अथवा साउथ चाइना सीको त्यो लोकलाइज कुराहरू चाहिँ आउन सक्छ, तर त्यो कुरा चाहिँ ब्रोडर कन्फ्रन्टेसनमा जाला जस्तो मलाई लाग्दैन, मेरो अन्दाज अनुमान हो यो।
परराष्ट्र मामिलामा नि हाम्रो नेपालले चाहिँ यो पछिल्लो समयमा निर्वाह गरेको भूमिका चाहिँ कस्तो देखिया छ त? किनभने नेपाल भारत, नेपाल चीन अनि नेपालले अरू सरकारवाला हाम्रा मित्र राष्ट्रहरू छिमेकी देशहरूसँग निर्वाह गरेको भूमिका उप मानिसहरू बारम्बार प्रश्न उठाइरहेछन्। यो टिल्ट सो हुन थाल्यो, हाम्रो चाहिँ असन्तुलित भूमिका हाम्रो निर्वाह हुन थाल्यो भन्ने दृष्टिकोण मानिसको छ।
होइन, अब भूराजनीतिको हाबी अलिकति बढी भएको छ अहिले भनौँ न। पहिला यो कुरा चाहिँ नि अब जब आन्तरिक के अरे क्षेत्रीय द्वन्द्वहरू अप्ठ्याराहरू सिर्जना हुन्छन् त्यसरी हुन्छ कि एउटा आन्तरिक कारणले हुन्छ होइन। अब हाम्रो के छ भने कतिपय कुराहरूले कूटनीति सबल हुनलाई चाहिँ नि राष्ट्र आन्तरिक रूपमा सबल हुनुपर्छ, आर्थिक रूपमा चाहिँ वृद्धि हुनुपर्छ। जति पनि हाम्रो भारत र चीनलाई कूटनीतिक शक्ति भन्छौँ नि, अहिले ठुलो महाशक्ति भन्छौँ नि, किनभने त्यो देशहरू त त्यही थियो नि, त उनीहरू आर्थिक रूपमा वृद्धि सबल हुँदै गएको हुनाले सक्षम भयो। त्यस कारण त्यस्तो नहुँदा आन्तरिक रूपमा कमजोर हुँदाखेरि कूटनीति स्वतः त्यसको प्रभाव पर्छ। अनि अब फेरि राजनीतिकरण पनि हाम्रो कतिपय अवस्थामा छ र चाहिँ नि हाम्रो आन्तरिक मामलामा पनि विदेशीहरूको चासो पनि हामीले बढ्न हरेक हदसम्म दियौँ। त्यसले गर्दाखेरि उनीहरूले भन्न सक्ने कुराहरू चाहिँ नि भन्दा सीमाहरू नाघेर यतिसम्म गर भन्ने कुराहरू भन्दै आए होइन। त्यो दृष्टिकोणले कूटनीतिक कुरा चाहिँ नि केही कुरामा हाम्रो चाहिँ नि अहिले पहिला जस्तो दर नभए जस्तो देखिन्छ। तर के छ भने हाम्रो फन्डा
भूमिका हामीले एकदम प्रभावकारी हाम्रो गौरवपूर्ण उपस्थिति सहितको कता कता त्यो चुकेको जस्तो बुझिन्छ, त्यस्तो देखिन्छ।
अब पहिला यस्तो पनि बुझ्नुपर्छ। अब धेरैले के भन्ने गर्छन् भनेदेखि अब नेपाल एकदम ठुलो यस्तो थियो, पहिला यहाँ चाहिँ बेलायतको महारानी आउँथे, जर्मनको चान्सेलर आउँथे, अथवा चाहिँ नि फ्रान्सको प्रेसिडेन्ट अथवा विभिन्न देशका मान्छेहरू आउने देशमा अहिले के भयो, चिनको राष्ट्रपति समेत आउन गाह्रो छ भन्ने मान्छेले भन्छ नि। तर वास्तवमा त्यो होइन, किनभने त्यो बेला त नि अब नेपालको अर्को एउटा साङ्ग्रिला इमेज थियो होइन, अन्तर्राष्ट्रिय कोल्ड वारको बेला सबैले आफूतिर आकर्षित गर्न चाहन्थे, त्यो बेला आकर्षण थियो। अब अहिले कूटनीति त्यस्तो रोयल भ्रमण गर्ने अथवा ठुलो ठुलो चाहिँ राजकीय भ्रमण गर्ने सिस्टमै छैन क्या। एक दिनमा गयो, बिजनेसलाई गऱ्यो, त्यो सक्यो होइन। अब सी जिनपिङ आउने कुरा पनि अहिले त अलि त्यति सम्भाव्य देखिँदैन, तर केही घन्टाको लागि आउँदै हुनुहुन्थ्यो नि उहाँ पनि होइन। आउँदाखेरि त त्यो सिस्टम चाहिँ भनिदियो, 24 घन्टा बस्ने थिएन, रात बिताउने उहाँको थिएन मैले जहाँसम्म बुझेअनुसार भने अहिले त्यस्तो सिस्टममा आइसकेको छ।
भनिन्थ्यो 24 घन्टा लगभग बस्नुहुन्न
त्यस कारणले अब नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ चाहिँ नि के अरे यो उसको ब्रिक्सको समिटमा चाहिँ जाँदै हुनुहुन्छ, त्यहाँ भेट्ने कुरा छ भने अब त्यो यदि 1-2 घन्टा आएर 4 घन्टा भेट्ने भने यहाँ भेट्नु र त्यहाँ भेट्नु एउटै कुरा हो है। त्यस कारणले एउटा सिम्बोलिक अर्थहरूको कुरा मात्रै हिसाबले त्यो दृष्टिकोणले मात्रै हो। त्यस कारणले त्यो कूटनीति नै सबै स्खलित भएको तल भएको भन्ने चाहिँ होइन। एउटा कुरा के छ भने हाम्रो खास गरेर चाहिँ छिमेकको सम्बन्धको विषयमा चाहिँ कूटनीतिभन्दा राजनीति हाबी भयो क्या। त्यस कारण त कूटनीतिका कूटनीतिमा रहन दिएन, किनभनेदेखि त्यो सञ्चालन गर्ने पनि राजनीतिक, राजनीतिकरण, राजनीतिक सहमति नहुने।
यो कसको असफलता त? पोलिटिकल असफलता कि त्यो हाम्रो कूटनीतिज्ञहरूले आफ्नो चातुर्यता अथवा आफ्नो भूमिका गौण बनाउँदै स्खलित भएको अवस्था, को दोषी यसमा?
ल अहिलेको ल मलाई स्पष्टसँग सोध्नुहुन्छ भने अहिलेको परिस्थिति जुन उत्पन्न हामी जुन भू राजनीतिक सन्तुलनदेखि हरेक कुरामा चाहिँ अप्ठ्यारोमा परेको छ भन्छ नि, त्यो भनेको चाहिँ नि हामीले संविधान निर्माण गर्दा भारतको रचनात्मक सहयोग लिन नसक्ने राजनीतिक असक्षमताको कारणले भएको रचनात्मक सहयोग। किनभने भारतको सहयोग त हामीले अब चाहिँ प्रजातान्त्रिक मुभमेन्टमा पनि लिएका छौँ, शान्ति प्रक्रियामा ल्याएका छौँ भने संविधान निर्माणमा रचनात्मक सहयोग लिनु पर्थ्यो। उसलाई चाहिँ पार्टी बनाएर उसलाई चाहिँ एक साइडमा चाहिँ राखेर अनि त्यसपछि हामी अरू कुरा चाहिँ नि जे हुन्छ भोलि हेर्छौँ भन्दा फेस त गर्नु पऱ्यो नि, त्यसलाई म्यानेज गर्ने क्षमता भएन। त्यस कारणले त्यो अब राजनीतिक रूपमा चाहिँ त्यो क्षमता व्यवस्थापन गर्ने क्षमता नहुँदाखेरि त्यो चाहिँ नि कूटनीतिक समस्याको रूपमा फल आउटमा मात्रै आयो होइन, न कि कूटनीति कमजोर भएको चाहिँ म मान्दिनँ। केही हदमा कूटनीतिमा पनि पहिलाको जस्तो चाहिँ चुस्तता छैन होला, किनभने समस्याहरू नयाँ ढङ्गको आउँदै गयो, शक्ति राष्ट्रहरू पनि ठुलो ढङ्गले आयो, त्यो त म नि मान्छु। तर धेरै चाहिँ नि हाम्रो राजनीतिकरण र राजनीतिको हाबीको कारणले चाहिँ वास्तवमा त्यस्तो भयो।
बडा तपाईँसँग एक ठिकै यो भर्खरै प्रधानमन्त्रीको सम्पन्न भारत भ्रमण, त्यसमा 25 बुँदे जोइन्ट स्टेटमेन्ट छ।
हजुर,
त्यो जोइन्ट स्टेटमेन्ट मध्येमा 10 11, 12, 13 चारवटा जुन बुँदामा जुन संयुक्त वक्तव्यमा परेको छ त्यस उप कतिपय मानिसको आपत्ति छ। हामीले आफ्नो हाम्रो अलग मुलुक हो र यो यसले जुन ढङ्गको विगतमा भूमिका निर्वाह गरेको थियो त्यसमा हामी चुक्यौँ, हाम्रो राष्ट्रिय स्वाभिमानमाथि आँच पर्न थाल्यो भन्ने यो प्रश्न उठाइरहेछन्। यस उप तपाईँको विचार सुनौ त।
अब मैले समग्रमा राष्ट्रिय त्यो वक्तव्य हेर्दाखेरि, जोइन्ट स्टेटमेन्ट हेर्दाखेरि चाहिँ नि त्यो इन्टेन्सन अथवा चाहिँ नि कुनै ठुलो मिस्टेक भएर अथवा नेपालले त्यहाँ धेरै तल परेको त्यस्तो गहिराईपूर्ण ढङ्गले चाहिँ नि हामीले त्यहाँ गएको देख्दिनँ मैले।
त्यसमा भारतीय दूतावासले योजना आयोजनाहरूको मोनिटरिङको कुरा छ
त्यो एउटा कुरा के एउटामा सिमेन्टिक्स भन्छ क्या, के हुन्छ भने इन्टेन्सन चाहिँ ठिकै भए पनि तर ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि सिमेन्टिक्स मिलेर भने त्यसको अर्थ चाहिँ अलिक अलग गडबड लाग्न सक्छ। त्यस्तो कुरा चाहिँ त्यो दुईवटा पोइन्टमा चाहिँ म त्यो देख्छु। एउटामा चाहिँ के भने त्यो भारतीय दूतावास र नेपाल सरकार भन्ने कुरो चाहिँ त्यो दुई देशका सरकार उच्च अधिकारी रहेको भन्दा हुन्थ्यो। भोलि हामीले नेपालको दूतावास र भारतको चाहिँ विभिन्न मन्त्रालयको संयन्त्र बन्न त दिँदैन, त्यो त रेसिप्रोकल हुन्छ नि, यस्तो कुरा त पारस्परिक हुन्छ, त्यस्तो बन्न त त्यहाँ मान्नु थिएन उताबाट। त्यस कारण त्यो दृष्टिकोणले त्यो शब्द चाहिँ त्यहाँ नराखेको भए हुन्थ्यो, भन्न सायद जे भए पनि।
अनि अन्तर्राष्ट्रिय मञ्चमा समान धारणा राखेर अघि बढ्ने भन्ने खालको छ नि।
त्यसमा पनि त्यही सिमेन्टिक्स मैले भन्छु, किनभने त्यो प्रचलन छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अब सहयोग गर्ने, एक आपसमा क्लोज कन्सल्टेसन गर्ने, इस्युहरूमा चाहिँ सहयोग गर्ने भन्ने चाहिँ नि सबै देशहरूको इन्टरनेसनल कोअपरेसन भन्ने जोइन्ट स्टेटमेन्ट हुँदाखेरि एउटा दफा राख्ने गरिरहेको छ। तर अब हाम्रो नेपालको चाहिँ नि कस्तो संवेदनशीलता छ, यहाँको सेन्सिटिभ कस्तो, त्यो हेरेर यो शब्द राख्दाखेरि भोलि नेपालको परराष्ट्र नीति नै अर्थ बुझाएको अर्थ लाग्छ, लगाउँछ नि यहाँ नेपालमा त भोलि भन्ने दृष्टिकोणले हेरेर त्यसलाई अलिकति डाइल्युट गरेको भए चाहिँ हुन्थ्यो होला जहाँसम्म लाग्छ मलाई। तर त्यसको चाहिँ मिनिङ र त्यसको चाहिँ गलत चाहिँ छैन। अब उदाहरणको लागि केही महिना अगाडि ताजिकिस्तानको प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभएको छ, उहाँको वक्तव्य पनि यिनै कुरा परेको छ, झन्डै झन्डै शब्दै उही छ है, क्लोज कन्सल्टेसन यसरी गर्ने, त्यो अन्तर्राष्ट्रिय मामला के अरे डेभलपिङ कन्ट्री युएनको भूमिका भन्ने कुरो त्यसरी लेखिएको छ। त्यस कारणले त्यो त्यत्रो ठुलो कुरो होइन, तर हामीलाई त अलिकति राजनीतिकरण गर्ने बानी भावनाले त्यसमा चाहिँ र हाम्रो अलिक संवेदनशीलता बढी छ भारतसँग चाहिँ, किन परराष्ट्र नीति हामी स्वतन्त्र परराष्ट्र नीति भएको मान्छेले किन क्लोज कोअर्डिनेसन गर्नुपर्ने भन्ने तर्क लाउँछ। तर त्यो क्लोज कोअर्डिनेसन त्यसको गलत भन्न चाहेको पनि होइन र त्यसलाई त्यस्तो व्याख्या गरिरहनु आवश्यक देख्दिनँ म चाहिँ। त्यो चाहिँ त्यो अरू चाहिँ नि अब जस्तै केही कुराहरू बरु अलिकति छुटेको जस्तो भनौँ न, जस्तै तपाईँले भने 19 बुँदाको कुराहरू हो, अब 1950 ट्रिटी को बारेमा चाहिँ जहिले पनि हामीले चाहिँ नि वक्तव्यमा लेख्ने गरिएको थियो क्या। त्यो बेलामा पनि म सचिव हुँदाखेरि पनि हामीलाई के कुरा आएको थियो भने अब अहिले द्वन्द्व प्रधान चाहिँ यो चाहिँ 1950 ट्रिटी काला पानी किन राख्नुहुन्छ, यो छोड्नुहोस् भन्ने दबाब आएको थियो होइन। हामीले भन्यो होइन यो त छोडेपछि इस्यु छोडेको हुन्छ नि, त्यस कारण हामीले राख्यौँ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको मैले उदाहरण गरेँ, पछि त्यो कायमै थियो। अब 1950 ट्रिटीलाई चाहिँ प्रबुद्ध समूहमा राखिदिएपछि त्यो के हो भने सरकार स्तरबाट भएको चाहिँ नि गैर सरकारी स्तरमा गयो, त्यो अलिकति छोडेको जस्तो त्यो शब्द इन्क्लुडिङ 1950 ट्रिटी भन्नुपर्थ्यो एउटा, र कालापानी इन्क्लुडिङ कालापानी भन्ने थियो पहिला पनि, त्यो अलिकति त्यसमा चाहिँ अब त्यसलाई प्रायोरिटी नदिएको या अथवा ओभरलुक भएको त्यस्तो कुरा चाहिँ अलिकति ध्यान चाहिँ दिनुपर्छ। त्यो चाहिँ त्यो कमजोरी चाहिँ म मान्छु। अब सम्बन्ध सुधार्ने प्राथमिकता हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने के कुराबाट बढी सम्बन्ध सुधार, के कुरामा बढी डिफ्रेन्सेस छ भन्दा के कुरामा बढी सहमति छ र सुधार उन्मुख केबाट देखिन्छ त्यसलाई फोकस गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ राजनीतिक बाध्यता पनि हुन्छ र कूटनीतिक बाध्यता पनि त्यस्तो हुन्छ। त्यो दृष्टिकोणले गरेको भए त्यो आफ्नै ठाउँमा छ, इस्यु नै छोडेको भन्ने त हुँदैन, तर छोडिएको हो कि भन्ने जस्तो दृष्टिकोणले यहाँ जुन प्रचार भइरहेछ त्यो कुरा पनि आफ्नै ठाउँमा चाहिँ असत्य चाहिँ छैन। फेरि
प्रधानमन्त्रीको भारत भ्रमण नि यो सफल कि असफल त, किनभने त्यहीसँग जोडिएर आएको पाटो के छ भने सी जिनपिङको नेपाल भ्रमण नहुने भयो भन्ने एउटा दृष्टिकोण, दोस्रो लिपुलेखको पहिलेदेखि नै प्रश्नहरू मानिसहरू उठाइरहेछन्, त्यस्तै कालापानीको कुरा पनि पहिलेदेखि मानिस उठाइरहेका छन्। र समग्रमा भन्नुपर्दा जुन खास गरी अहिलेका जो ठुला राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले के गौरव गर्यो भने हामीले आफ्नो बुतामा संविधान जारी गर्यौँ भनेर भन्यो, तर त्यो संविधान जुन ढङ्गले जारी भयो भनेर गौरव गर्यो त्यसको अनुमोदनका लागि साउथ ब्लकसँग पहिलेदेखि प्रधानमन्त्रीले प्रयत्न गर्नुभयो, परराष्ट्र मन्त्री पहिले नै गएर धेरै कसरत गर्नुभयो, तर त्यसमा उहाँहरू सहमत हुनु भएन र त्यही जोइन्ट स्टेटमेन्टभित्रै एउटा त्यो सबैलाई मिलाएर भन्ने भनेपछि त त्यो भारतको पनि एउटा अङ्ग जस्तो बन्न थालेको छ हाम्रो नेपालको संविधान। अब तपाईँ त्यसलाई सम्बोधन गर्ने नगर्ने र अर्को पक्ष भनेको यो सफल र असफलको कडीमा यसो कसीमा जाँचेर हेर्दा यो कस्तो देखियो?
अब प्रत्येकपल्ट नेपालको प्रधानमन्त्री चाहिँ भारत भ्रमण जानुहुन्छ, गएर आएपछि पूर्ण सफल भयो, सम्बन्ध नयाँ उचाइमा पुग्यो, असमझदारी हट्यो भनेर हामीले भन्ने गरेको छैन। त्यो यहाँ राजनीतिक पनि हो नेपालमा भन्ने गरिएको होइन। असफल भारतमै भ्रमण असफल भयो त सरकारै असफल भयो जस्तो हुन्छ हाम्रो नेपालमा त, त्यो दृष्टिकोणले हेर्ने। तर के हुन्छ भने के उद्देश्य साथ जानुभएको थियो त्यो उद्देश्य एचिभ भयो कि भएन भने त्यसरी हेर्नु पऱ्यो नि। उद्देश्य भन्नाले अब सरकार बनाउँछ त सरकारको प्राथमिकता बताउने, त्यो कुरा उहाँले अवश्य गर्नुभयो होला। असमझदारी केही छ भने असमझदारी हटाउने, नयाँ ढङ्गले अब प्रस्तुत हुने, अब पुरानो बुँदाहरूमा चाहिँ नि अब हामी त्यसलाई छोडेर अब नयाँ ढङ्गले अगाडि चाहिँ सम्बन्धलाई अगाडि बढाउने, सबै संयन्त्रहरूलाई क्रियाशील गराउने होइन, र तिनीहरूले चाहिँ काम गर्नुपर्ने। हरेकचोटि प्रधानमन्त्री गएर प्रधानमन्त्री तहमा सहमति गर्नुपर्ने होइन, 32वटा संयन्त्र तिनीहरूले काम गर्ने वातावरण बनाउने र आपस स्वतः चाहिँ व्यवहारहरू हुने दृष्टिकोणले चाहिँ गर्छु, नयाँ सन्धि सम्झौता गर्दिनँ भनेको हिसाबले त सफलै किन देखिन्छ भने त्यति काम त भएकै देखिन्छ, किनभने एक्टिभेट पनि भएको छ। अब तर के छ भने असमझदारी हट्यो भन्ने कुरामा चाहिँ नि कहाँनिर कुरो चाहिँ आउँछ भन्दाखेरि संविधानमा त जहाँ थियो त्यहीँ रहेछ, किनभने त्यो बुँदामा त
असमझदारी हटेको भन्ने अर्थ लागेन।
समझदारी अब चाहिँ नि के भने असमझदारीलाई असमझदारी कायम राख्न समझदारी भयो अहिले चाहिँ, त्यस्तो भयो होइन, त्यति कुरा आयो। त्यो पहिले चाहिँ असमझदारी थियो, असमझदारी कायम राख्न समझदारी भयो अहिले चाहिँ, किनभने अब त्यो समावेशी के अरे संविधानमा संशोधन गर्ने भन्ने कुरामा चाहिँ नि त्यहाँ भयो। तर त्यसमा चाहिँ मेरो अलिकति अरूको भन्दा फरक धारणा के छ भने नेपाल र भारतको सम्बन्धको चाहिँ नि बिग्रिने सुरुवातै संविधानबाटै भएको हो होइन। यो त त्योभन्दा अगाडि त प्रधानमन्त्री नरेन्द्र मोदी आएर यहाँ भाषण गर्दा त एक किसिमको चमत्कारै भयो भन्ने कुरा थियो नि त। संविधानबाटै सुरुवात भयो, संविधानमै अविश्वास पैदा भयो। त्यस कारणले संविधानको विषय कुरै गर्न नहुने, त्यस बेला चाहिँ भारतको बारेमा बोल्नै नहुने, यो चाहिँ जम्मै आन्तरिक मामला भनेर हामी समातेर बसेर चाहिँ त्यसको समाधान हुँदैन, त्यसमा चित्त त बुझाउनुपर्छ। त्यस कारणले त्यो प्रयास गर्नु चाहिँ स्वाभाविक कूटनीतिक काममा पर्छ। त्यो एजेन्डा उहाँहरूले भनेको अनुसार गर्ने र म मानेर आउँछु भन्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन। हामीले यसरी गरेका छौँ भनेर व्याख्या गर्न त पाइन्छ, त्यो चाहिँ किनभने त्यो असमझदारी हो। अब बाइलेटरल वक्तव्यमा त्यसलाई नराख्दा पनि अब हामी चाहिँ संविधानमा स्वागत गर्दै भए त्यो ठिक हुन्छ भन्ने, त्यो पनि त बाइलेटरल वक्तव्यमा राखेको हो नि होइन। संविधानमा भारतले चाहिँ स्वागत गर्छ भनेर लेखेको, अरू देशले पनि भन्यो भने बाहिर कसरी दुई देशको आन्तरिक मामला भारतले स्वागत गर्न पुग्यो भन्न पनि भन्न सक्छौँ नि हामीले, तर त्यो चाहिँ भन्दैनौँ हामी, हाम्रो अलिक सेन्सिटिभिटी अर्कै किसिमको छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो त्यहाँ वक्तव्यमा चाहिँ नि सकभर नराखेको भए हुन्थ्यो। अब नराखिकन पनि त्यो नहुने, किनभने समझदारी त कायमै छ। अब हाम्रो नेपालले संविधान विश्वको उत्कृष्ट छ, सर्वोच्च, अब अमेरिकाकै पनि अहिले पनि भारतको र अमेरिकाको पोजिसन उस्तै छ। आशा छ हामीलाई बढी सबै समावेशी भएर यसको चाहिँ योहरू चाहिँ समाधान हुनेछ, डिफ्रेन्सेसहरू समाधान हुनेछ भनेर उनीहरूले पनि भनिरहेछन्, विश्वले भनिरहेकै छ, हामी आफै गएर पनि भनिरहेकै छौँ, हामीले प्रयास गरिरहेको छौँ भनेपछि त्यो कुरा त्यति नौलो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। तर त्यसलाई एजेन्डै बन्यो, भारत चाहिँ सुम्प्यो भन्ने दृष्टिकोणले चाहिँ अलिक त्यो अलि हाम्रो हिंताबोधको पनि कारण हो। त्यस कारणले त्यो भारतलाई व्याख्या गर्नु ठिक छ नि, प्रधानमन्त्री गएर यसरी मैले गर्दैछु, त्यो यसरी गरेर ल तपाईँले ठिक छ त्यसो गर्नुभयो भने तपाईँलाई स्वागत छ भन्नु, त्यति हिंताबोध त्यति तल्लो हुनुपर्ने आवश्यकता देख्दिनँ म चाहिँ, किन स्वतन्त्र राष्ट्रको हिसाबले।
लामो समयदेखि नि हाम्रो देशमा संसारका एउटा ठुला शक्ति सम्पन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख त्यस्ता व्यक्तिहरूको आगमन नभएको कुरा यहाँले अघि सम्झाउनु भयो, त्यो सही कुरा पनि हो। त्यो सी जिनपिङको भ्रमण पनि अलिक कुनै न कुनै रूपमा यदि उहाँ नेपाल आउनुभयो भने हाम्रो नेपालको एउटा छवि जुन छ अन्तर्राष्ट्रिय जगतमा पनि जाने, ए नेपाल भन्ने एउटा यस्तो देश पनि रहेछ भने पश्चिमाहरूले पनि राम्ररी मनन गर्ने, बुझ्ने र विकासका लागि पनि कुनै न कुनै रूपमा अनुकूल अवस्था सिर्जना हुन सक्थ्यो भन्ने त्यस्तो दृष्टिकोण राखिन्थ्यो। तर यो राजनीतिक सत्ता परिवर्तनसँगै नेपालमा त्यो अवस्था सिर्जना भयो जसका कारण काहीँ न काहीँ छवि हाम्रो धुमिल हुँदै गयो र नेपाल कता कता अप्ठ्यारो अवस्थातर्फ उन्मुख छ है भन्ने दृष्टिकोण राख्छन् कि यसलाई कसरी हेरिनुपर्छ बताइदिनुहोस्। तपाईँको आफ्नो अनुभव मैले सेयर गर्न चाहेँ हाम्रो आम दर्शकलाई।
होइन, अब चीनको राष्ट्रपति तहको भ्रमण नभएको धेरै वर्ष भएको सिलसिलामा अब चीनको राष्ट्रपतिको भ्रमण हुने सम्भावना हुनु र त्यो ठुलो अवसर नेपालको लागि थियो र छ होइन। त्यो हुने हुँदाखेरि अब नहुने कारण यदि चाहिँ भ्रमण नहुने, अब उहाँहरूको वक्तव्यहरू हेर्दाखेरि चाहिँ अब त्यो भ्रमण अहिलेको तत्काल हुँदैन होला, किनभने उहाँहरूको हिसाबले हामी दुई देशको बिचमा उच्च स्तरमा सम्पर्कमा छौँ, उच्च स्तरीय भ्रमणहरू आदान प्रदान गर्ने बारेमा सम्पर्क छौँ भनेको अर्थ चाहिँ के हो भने हाम्रो डिप्लोमेटिक कूटनीतिक भाषामा चाहिँ हामी नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्न सक्छौँ अथवा अन्त कहीँ भेटघाट हुनसक्छ, त्यो प्रधानमन्त्री राष्ट्रपतिको भ्रमण हुँदैन भने त्यो भने मेरो भाषामा बुझ्यो भने हामीले त्यसरी बुझिन्छ।
बुझिनु त्यसरी
त्यो दृष्टिकोणले चाहिँ नि केही न केही अब भनौँ न, अब चीनको एउटा चाहिँ उच्चस्तरीय प्रतिनिधिमण्डल आएर चाहिँ नि ल राष्ट्रपतिको भ्रमण हुँदैछ, त्यस कारणले तपाईँले उच्च स्तरमा निम्ता गर्नुहोस्, त्यसपछि चाहिँ भ्रमण हुन्छ भनेपछि यहाँबाट चाहिँ नि उच्च स्तरमा चाहिँ विशेष दूत पठाएर निम्ता पठाउने कुरा ठिक थियो। अब तर यहाँ के छ भने पुरानो इतिहास छ, चीनतिर पहिले सुरुमा गऱ्यो भने ल भारततिर पनि समान स्तरको दूत पठाउनु पर्यो भन्ने, त्यसपछि फेरि अब चीनको राष्ट्रपति आउनुभन्दा पहिले भारतको भ्रमण गर्नु पर्यो भन्ने दृष्टिकोणलाई चाहिँ अलि त्यो, किनभने त्यति हतार नगरेर पर्खेको भए त भ्रमण त पक्कै पनि हुन्थ्यो होला जस्तो मलाई लाग्छ। तर यो कुराले चाहिँ कसरी प्ले आउट गर्छ भने उनीहरूले पनि हेर्छ, किन ठुलो शक्ति राष्ट्रहरूले त्यसमा चाहिँ अब गर्ने कुराहरू के र कमिटमेन्टहरू के हुन सक्छ भनौँ न, अगाडि गएका चाहिँ चिजहरू योजनाहरू अथवा चाहिँ समिति सम्झौताहरू कार्यान्वयन गर्ने भन्ने सरकारले पहिले नै प्रतिबद्धता देखाएकै छ। र अगाडि बढ्दाखेरि चाहिँ भोलि चाहिँ त्यही चिजलाई अब कुनै चिनले त यहाँ कुन सरकार बन्छ भनेर नेपालसँग त सम्बन्ध त गर्दैन नि। ठुलो शक्ति राष्ट्रले आफ्नो स्वार्थ अनुसार र छिमेकीहरूलाई कसरी आफ्नो सहयोग अथवा प्रभाव गर्न सकिन्छ त्यो दृष्टिकोणले अगाडि बढ्छ, जुन सरकार भएसम्म काम गर्ने हो। त्यस कारणले त्यो दृष्टिकोणले हेर्दाखेरि यो अब अहिलेको चाहिँ नि सन्तुलन यताउतिको दृष्टिकोणले फरक नपर्नु पर्ने, तर यसको चाहिँ नि केही न केही प्रभाव त परिरहन्छ। कसरी तपाईँले चाहिँ नि विश्वस्त गराउनुहुन्छ कि अब हामी के तपाईँसँग चाहिँ नि अब नयाँ ढङ्गले र बलियो पहिलेको भन्दा अझ राम्रोसँग र अगाडि बढाउँछौँ भन्ने कुरो विश्वस्त गराउन सक्नुपर्छ। त्यो कुराहरूमा पनि अब जसरी भ्रमणबाट कतिको चाहिँ भएको त्यो कुरा एउटा कुरा हुन्छ। अर्को कुरा चाहिँ के छ भने उसले चाहिँ नि अब समग्रमा हेर्ने हो, उहाँले चाहिँ बङ्गलादेशको पनि भ्रमण गर्ने कुरा थियो, त बङ्गलादेशको पनि भ्रमण नहुने भन्ने कुरा सुनिन्छ अहिले। त्यो त्यस कारणले नेपालको मात्रै नगरेर उहाँकै आफ्नै बाध्यताको कारणले चाहिँ नि अब नगर्ने, फेरि गोवामा भेट भइहाल्छ लिडरहरूसँग भने फेरि त्यसको लागि फेरि जानुपर्ने के कारण छ र भनेर नगरेको पनि हुनसक्छ। त्यस्तो प्रकृति पनि छ अहिले हिजो आज।
कतै हामी सार्वभौम सत्ता सम्पन्न निर्णायक हैसियत राख्ने मुलुक भन्छौँ नि हाम्रो देशलाई, कतै हामी कुनै मुलुकको खल्तीमा त पुगेनौँ। त्यसको कारण अन्तर्राष्ट्रिय छवि धुमिल हुँदै गएको परिणामत हाम्रो मुलुकमा त्यस्ता व्यक्तित्वहरूको आगमन हुन छोडेको त्यो अवस्था त प्रवेश गरे होइन।
अनि मैले भने नि त्यो अब ठुलो ठुलो देशको ठुला राष्ट्राध्यक्ष सरकार प्रमुखहरू राजकीय भ्रमण स्टेट भिजिट गरेर हिँड्ने प्रचलन नै छैन भने त्यो अहिले चाहिँ एकदम बिजनेस लाइक 1 घन्टा 2 घन्टाको भ्रमणमा जाने, लन्च खाने, त्यसपछि मिटिङ गर्ने, एक दिनमा सकिने त्यस्तो चलन आइसक्यो। ठुलो कन्फरेन्सहरूमा मिटिङ गर्ने, त्यहीँ बाइलेटरल मिटिङ गर्ने, साइड लाइन गर्ने। जस्तै भनौँ न अब राष्ट्रपति ओबामा चिन जानुभएको थियो, त्यो G20को मिटिङको लागि जानुभएको थियो। त्यो राजकीय भ्रमण गर्ने सिस्टमहरू त्यो धेरै कम भएको छ एउटा। दोस्रो कुरो चाहिँ के छ भने नेपाल को अहिले अब आन्तरिक द्वन्द्व विभिन्न कारणले चाहिँ गर्दा अन्तर्राष्ट्रिय भूमिकामा चाहिँ बढी भन्दा अलिक आन्तरिक आफ्नै व्यवस्थापनमा बढी चाहिँ हामी सङ्कुचित भएको अवस्था पनि छ। त्यो पनि दोस्रो कुरा। अब विश्वको भू राजनीतिक अथवा राजनीतिक सन्तुलनमा कता चाहिँ नेपाललाई कसरी प्रभाव पार्न सकिन्छ कि भन्ने पनि कुराहरू पहिला त्यो अहिले छैन। तर त्यसले भन्दा पनि म के भन्छु भने त्यो त भ्रमणहरू आउनु त एउटा कुनै त्यति ठुलो कुरो होइन, तर आफ्नो समग्रमा आफ्नो कूटनीतिक भूमिका र आफ्नो राष्ट्रिय हित र स्वार्थ अनुसार स्वतन्त्र रूपमा तपाईँले परराष्ट्र सम्बन्ध कूटनीतिक सम्बन्ध सञ्चालन गर्न सक्नु भएको छ कि छैन। त्यो सन्तुलन भनेको चाहिँ नि के भने अब त्यो चाहिँ कूटनीतिक सन्तुलन त्यतिखेर हुन्छ। जस्तै उदाहरण बुझ्ने गरी भन्यो भने कोही मान्छे एकतिर 25 किलो एकतिर 5 किलोको झोला बोक्यो भने पनि त्यो हिँड्छ नि, हिँड्न त त्यो
तर अर्कोलाई थाहा हुने गरेर बडा कन्तबिजो गरेर हिँडिरहेछ भन्ने थाहा
अर्कै गरेर के के गरेर हिँड्छ, तर त्यो हिँड्छ नि, मतलब सबैले बुझ्ने गरी भने नि। किनभने हाम्रो चिन र भारतसँग उत्तिकै त वेटेज त छैन नि, विभिन्न कारणले भारतसँग चाहिँ बढी एक्सटेन्सिभ सम्बन्ध छ हाम्रो चाहिँ आर्थिक सांस्कृतिक अरू राजनीतिक हिसाबले, त चिनसँग चाहिँ त्यही दृष्टिकोणले छ। त्यस कारणले त्यो सम्बन्धलाई सन्तुलन गराउँदाखेरि स्वतन्त्र रूपले आफ्नो स्वार्थ र आफ्नो हित र आफ्नो अनुकूलता अनुसार चाहिँ नि चल्न सक्नु चाहिँ त्यो कूटनीतिक सन्तुलन हो, न कि यता जे गर्यो उता त्यही गर्ने, यता जे गर्यो उता त्यही गर्ने, उता भ्रमण गर्यो यता भ्रमण गरिहाल्नु पनि त्यो कूटनीतिक सन्तुलन होइन। सन्तुलन भने स्वतन्त्र परराष्ट्र स्थिति आफै सन्तुलित भएर जानु चाहिँ त्यो चाहिँ सन्तुलन मेरो दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो दृष्टिकोणमा कहीँ न कहीँ हामी अलिक कमजोर भइरहेको देखिन्छ त्यो दृष्टिकोणमा होइन, त्यो सक्नुपर्छ। त्यस कारण त्यो आत्मविश्वास हुनु पर्यो कि नेताहरूमा पनि र कूटनीतिक संयन्त्रमा पनि कि हामी चाहिँ अब सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र स्वतन्त्र रूपमा अहिलेसम्म बसिरहेको यस्तो कूटनीतिक अन्तर्राष्ट्रिय छवि गरिरहेको, त्यस कारण त्यो गर्न सम्भव छैन। हरेक मोमेन्टमा एसर्ट गर्दै जानुपर्छ नि। त्यो त हरेक चिजमा चाहिँ नि पहिले पहिले कस्तो अवस्था थियो, नेपालको क्याबिनेटमा भारतको राजदूत बस्थ्यो होइन, एक समय त्यस्तो थियो।
एक समय त्यो पनि
बिस्तारै हामीले चाहिँ प्रभावित गरेर चेन्ज गर्दै परिवर्तित गर्दै ल्याएर अहिले कतिपय कुरामा त बोलेन नि, एक शब्द भारतीय राजदूतले चाहिँ नेपालको यहाँ अनुगमन गर्ने भन्ने कुरा हामीलाई सही भएन, अब हामीले त्यसलाई चाहिँ खण्डन गऱ्यौँ, परराष्ट्र मन्त्रालयले पनि त्यसलाई व्याख्या गर्न बाध्य भयो। त्यो दृष्टिकोणले त अब हाम्रो सेन्टिमेन्ट र जनताको आकाङ्क्षा र यहाँको चाहिँ नि जनताको बुझाइ भनौँ न, अब मिडिया सार्वजनिक क्षेत्रले त्यो बुझाइ हेर्दा त्यो जे पायो गर्न सम्भव छैन अहिले। त्यसले गर्दाखेरि बिस्तारै हामी चाहिँ एसर्टिभ नेसनको रूपमा अगाडि बढाउँदै त्यो समग्र हुन्छ नि, सरकारमा बस्ने मात्रै गर्ने होइन। अब सरकार चाहिँ नि जानुभयो, सरकारलाई चाहिँ कमजोर हुने काम विपक्षीले गरिदियो भने सरकारले काम गर्न सक्दैन। अब भारत र चिनको बिचमा अहिले युद्ध भइरहेको छ, के अरे पाकिस्तानको बिचमा युद्धको स्थिति छ झन्डै झन्डै। अब त्यसमा चाहिँ हेर्नुहोस् कस्तो मिलेको छ, अपोजिसन र चाहिँ नि सरकार दलले चाहिँ यो जवाब दिएको ठिक छ भने एउटै भएछ हो।
एउटै भयो, एउटै भयो।
भोलि चाहिँ नि कुनै छिमेकीसँग अथवा कसैसँग डिल गर्दा त्यहाँ त यहाँ आन्तरिक कुरा भित्र मामलामा गरौँला नि, आफ्नो देशको प्रधानमन्त्रीलाई कमजोर बनाएर पठाइदिने अनि तपाईँले गरेको चिज केही पनि भएन भनेर उडाइदिएपछि त उसले गरेको चिज केही पनि गर्न सक्दैन, उसको आँट हुँदैन। त्यस्तो दृष्टिकोणले हामी कमजोरी त्यो त्यतापट्टि छ।
हामीले यो सवाल उप पनि हामीले चाहिँ अलिक बुझ्नुपर्ने चाहिँ रहेछ नेपाली नेताहरूले।
बुझाउनु पर्ने त यहाँ बुझ्नु पर्यो नि। अब जेसुकै होस् न, अब कताबाट बन्यो सरकार भन्ने, सरकार त हाम्रो देशको संसदले चाहिँ बनाएको छ, संसदमा विश्वास प्राप्त जो हुन्छ त्यही हुन्छ। यिनी तिनवटा दल छन्, ती तिनवटा मध्ये कुनै दुईटा मिलेर सरकार बन्छ। अब यो यताबाट बन्यो, यता ढल्क्यो उता ढल्क्यो भनेर हामीले त्यसरी भन्नु हुँदैन आफ्नो देशको सरकारलाई। जुन सरकारको टाइममा छ त्यही यही सरकार संसदले बनाएको जुन सरकार त्यसैबाट बढी से बढी काम लिनु पर्यो जहिले पनि। हामी एज कूटनीतिको भन्दाखेरि मैले भनौँ न, कुन सरकार आइदिए भए ठिक हुन्थ्यो, कुन सरकार नभए कुन कता ढल्क्यो भन्ने होइन कि जुन सरकार छ त्यसबाट अधिकतम नेपालको लाभ लिने काम चाहिँ गर्नु पर्यो, सबैको हितमा त्यो त हुन्छ। हामीले हेर्दाखेरि त सरकार बन्ने त प्रक्रिया एउटा न छ, दुई तिनवटा प्रक्रिया चारवटा पाँचवटा विकल्प त तपाईँसित छैन नि। त्यो विकल्पबाट आएको चिजलाई हामीले आत्मसात गरेर त्यसलाई ठिक छ। अब अपोजिसनको भूमिका छ, कुनै कुनै ठाउँमा अप्ठ्यारो परेको छ भने त्यसलाई चाहिँ दरसँग आन्तरिक रूपमा चाहिँ भन्नुहोस्, भोलि गरौँ, भोलि फेरि आफू सत्तामा जाँदाखेरि त्यो कुरोलाई अर्काले फेरि उठाइदियो भने कसरी भन्ने भने पनि बाँकी राखेर भन्नु पऱ्यो नि, अथवा डिल गर्नु पर्दाखेरि आफूले कसरी डिल गरिन्छ त्यो पनि हेर्नु पऱ्यो, आफूले पहिले कसरी गरे त्यो पनि हेर्नु पऱ्यो। यो कुराहरू अलिक कमजोरी छ हाम्रो।
मैले दुईटा विषय मात्रै म कार्यक्रमको अन्तिममा आएँ कि एक, सार्कको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको भविष्य र यसको स्ट्रेन्थको जो हामी कुरा गर्छौँ नि, यो एउटा। दोस्रो, यहाँ राष्ट्रसङ्घको पनि प्रतिनिधि भएर नेपालको तर्फबाट प्रतिनिधित्व गरेर बस्नुभएको एउटा अनुभव प्राप्त परराष्ट्रविद। यो राष्ट्रसङ्घको भूमिका, किनभने अहिले संसारमा विभिन्न क्षेत्रीय उपक्षेत्रीय विभिन्न खाले सङ्गठनहरू, शक्ति सम्पन्न मुलुकहरूका कमजोर मुलुकहरूका पनि आफ्ना खाले त्यस्ता सङ्गठनहरूको निर्माण भएको छ र राष्ट्रसङ्घको भूमिका कुनै न कुनै रूपमा गौण हुन थालेको, त्यसले आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्न नसकेका प्रश्नहरू कतिपय कूटनीतिक वृत्तमा उठ्न थालेका छन्। यो दुईटा विषय नि, सार्कको औचित्य र भविष्य। औचित्यका बारेमा सालाखाला यहाँले भन्नुभयो छ औचित्य, तर भविष्यको किन यसको निर्माण संरचनागत ढङ्गले यसरी बनेको रहेछ कि एउटाले आपत्ति जनाउन साथ त्यो हुन नसक्ने र अब हुन सकेन भने अब के गर्ने, केही पनि गर्न सक्दैन अर्को मुलुक। एक नम्बर दुई, राष्ट्रसङ्घको रोल, किनभने संसारमा हरेक देश युद्धबाट गुज्रिरहेका छन्, त्यहाँ बडा ठुला समस्याहरू छन्, उनीहरूले भूमिका, राष्ट्रसङ्घले भूमिका पनि निर्वाह गरेको छ, तर शक्ति सम्पन्न मुलुकले जसरी लपेटेर लगेको छ त्यो प्रभावकारी भूमिका चाहिँ निर्वाह गर्न सकेको छैन। यो दुईटा विषयलाई कसरी हेर्ने हो?
अब संयुक्त राष्ट्रसङ्घको भूमिका तपाईँले भनेको कुरो ठिकै हो कि अब कतिपय अवस्थामा ठुल्ठुला समस्याहरू समाधान गर्न नसकेको, सिरियाको द्वन्द्व 4-5 वर्ष भयो, 4-5 लाख मान्छे मरे, लाखौँ मान्छे रिफ्युजी भएर हिँडिरहेछन् होइन, तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिएको छैन। त्यो त अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको असफलता भनेर उनीहरूले स्वीकारेका छन्। अब अस्ति भर्खर रिफ्युजीको इन्टरनेसनल कन्भेन्सन भयो, कन्फरेन्स भयो नि, त्यसमा सबैले के भने सामूहिक रूपमा हाम्रो असमर्थता हो, फेलर हो भनेर उनीहरूले स्वीकारै गरेका छन्। त्यस दृष्टिकोणले त्यो अब तर त्यहाँ चाहिँ के छ भने तपाईँले भन्नुभएको थियो अब ठुला शक्ति राष्ट्रहरूले चाहिँ नि राष्ट्रसङ्घलाई आफ्नो पक्षमा प्रयोग गर्न खोज्छ, किनभने त्यहाँ चाहिँ शक्ति सन्तुलनको कुरा पनि छ। अब रुस चीन एकतिर, अरू बाँकी एकतिर, अब विभिन्न कारणले गर्दाखेरि सिरियाको द्वन्द्व त्यहाँ हामीले देखेको उदाहरण मध्येमा अरू कतिपय कुरामा पनि राष्ट्रसङ्घको चाहिँ कतिपय क्रियाकलापहरू अन्तिम ढिलोमा हुने र शक्ति राष्ट्रहरूको पक्षबाट हुने गर्दाखेरि त्यसको केही न केही कमजोरीहरू देखिएको छ। तर राष्ट्रसङ्घका विभिन्न ठुल्ठुला उपादेयताहरू छन्। अब मानव अधिकारको बारेमा गरेका कामहरू, विकासको बारेमा गरेका काम, अन्तर्राष्ट्रिय कानुनको निर्माणको कामहरू, संसारभरि मानवीय सहायता पुर्याउने कामहरू, यस्तो कामहरू वैकल्पिक संस्था छैन। तर त्यसलाई चाहिँ यसलाई प्रभावकारी बनाउनु पर्यो र अलि र अहिलेको शक्ति सन्तुलनलाई यथार्थमा देखिने गरेर चाहिँ यसको सुधार गर्नु पर्यो भन्ने कुरा पनि उठेको छ। त्यसै सिलसिलामा भारत अथवा चाहिँ नि ब्राजिल, जर्मनीहरूले पनि संयुक्त राष्ट्रसङ्घमा चाहिँ सुरक्षा परिषदमा जानुपर्ने भन्ने कुरा पनि त्यसरी उठाएका हुन्। त्यो दृष्टिकोणले त्यो नहुँदाखेरि यदि सुधार भएन, त्यो प्रभावकारी भएन, वैकल्पिक संरचना जन्मिने अथवा त्यसको भनौँ न 70 वर्ष अगाडि बनेका संस्था अहिले पनि विश्वमा हामी जति पनि संरचनाहरू छन् नि तिनीहरू चाहिँ 60-70 वर्षको अगाडिको चाहिँ संरचनाहरू छन्। वर्ल्ड ब्याङ्क, IMF भन्नुहोस् अथवा युनाइटेड नेसन अथवा नेटोहरू भन्नुहोस्, त्यसले गर्दाखेरि अब अहिलेको विश्वको रियालिटीलाई रिफ्लेक्ट गर्दैन कि डेभलपिङ कन्ट्रीहरूको चाहिँ नि राइजलाई रिफ्लेक्ट गर्दैन कि, त्यो दृष्टिकोणले अरू वैकल्पिक संरचना निर्माण गर्नुपर्ने अवस्थासम्म आउँदाखेरिसम्म जुन एक किसिमको चाहिँ डेमोक्रेटिक एकाउन्टेबिलिटी हुनुपर्थ्यो राष्ट्रसङ्घहरूमा, अथवा व्यावसायिक रूपमा चाहिँ दक्षता हुनुपर्थ्यो, अथवा गरेको नगरेको किन गर्नु भएन तपाईँले भनेर त्यसमा चाहिँ नि त्यसलाई चाहिँ उभ्याउने यी परिस्थिति नभए हुनाले त्यो संस्थाको केही कमजोरी देखिन्छ। तर आवश्यकता र उपादेयता छ। अब नेपाल जस्तो कन्ट्रीको लागि संयुक्त राष्ट्रसङ्घ झन् महत्त्वपूर्ण छ, किनभने अन्तर्राष्ट्रिय सबै समुदाय त्यहाँ जाने ठाउँ र सानो राष्ट्रहरू अथवा कमजोर राष्ट्रहरूलाई कतिपय अवस्थामा राष्ट्रसङ्घको चाहिँ नि अडानै मात्रले पनि धेरै राम्रो गर्छ, त्यस कारणले त्यो हिसाबले हो। तर सुधार त्यसमा जरुरी आवश्यक छ। हामी जस्तो देशहरूले सुधारको लागि फोकस गर्नुपर्छ। अब अर्को चाहिँ के भने सार्कको बारेमा चाहिँ नि अब तपाईँले भन्नु उपादेयताको बारेमा त मैले अलिकति भने किन यसको विभिन्न उपादेयता। अब भविष्य भन्नाले अब सुधार गर्नुपर्छ। सुधार भन्नाले दुई तिनवटा किसिमको सुधार। एउटा चाहिँ त यसको अब हिजो हाम्रो नेपालको प्रधानमन्त्रीले पनि भन्नुभयो त्यति एक्सप्लेन नगरिकन कि एमेन्डमेन्ट चार्टर चाहिँ नि यदि चार्टरले रेस्ट्रिक्सन गरेको छ भने चार्टरलाई पनि रिभिजिट भन्छ नि, जुन चिजले तपाईँलाई अगाडि बढ्न दिएको छैन त्यो गर्नु पर्यो। अब सार्क चाहिँ नि दक्षिण एसियाको द्वन्द्व समाधान गर्न बनेको संस्था होइन, एउटा बिर्सिनु भएन नि। आर्थिक सहयोग गर्ने र केही कुरामा दक्षिण एसियाको द्वन्द्व त ठुलो अवस्था छ, त्यसलाई त्यो म्यान्डेटमा जानलाई त्यसमा त्यो जम्प गर्ने हो भने त जस्तै आसियानले त कतिपय अवस्थामा आपसी राष्ट्रहरूको बिचमा चाहिँ उनीहरूको त्यो दक्षिण एसिया, दक्षिण पूर्वी एसियामा उनीहरू त्यो हेर्छन्, म्यानमारको आन्तरिक कुरामा समेत स्टेटमेन्ट निकाल्छन् उनीहरू त होइन। अब हाम्रो त्यस्तो किसिमको चाहिँ द्विपक्षीय अथवा चाहिँ आन्तरिक कुरामा नहेर्ने संस्था भयो भने अलि द्वन्द्व समाधानको चाहिँ कन्फ्लिक्ट रिजोल्युसनको लागि गर्ने भने त्यही किसिमको संरचनागत जानु पर्यो। आर्थिक सहयोग गरेर जाने हो भने अहिलेको संरचनागत ठिकै होला, तर यसको चाहिँ कार्यान्वयन गर्ने संरचना चाहिँ कमजोर छ भनौँ न, जस खास गरेर सेक्रेटेरिएट कमजोर छ, अनि त्यसपछि डिक्लेरेसनहरू हुने त्यो लागू नहुने यस्तो अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब क्षेत्रीय सहयोग को धारणामा अब अलिकति चाहिँ अब युरोपियन युनियनमा जुन समस्या आयो बेलायतबाट चाहिँ ब्रेक्जिट भएपछि अब क्षेत्रीय सहयोगहरूले पनि काम नगर्ने हो कि भने जस्तो होइन, अथवा यसको भविष्य नहुने हो कि भने जस्तो कुरा पनि बाटोपट्ट आउँछ। तर के छ भने त्यसले झन् उपादेयता बढी चाहिँ त्यसको निर्णय किन देखाउँछ भनेदेखि अब सुधार गरेर जानुपर्छ, नत्र भने चाहिँ नि मेम्बर स्टेटहरू अथवा जसले त्यसलाई बनाउँछ नि उनीहरूको हितमा जाने, उनीहरूको चाहेको अनुसार हुने त हो नि। सार्क भनेको त अब सार्क आफै गर्ने होइन, सबै सदस्य राष्ट्रहरूले हामीले कलेक्टिभली जे चाहन्छौँ त्यही सार्क हुने त हो नि। त्यस कारणले त्यो कलेक्टिभली के चाहेको हामीले यो क्षेत्रमा, हामीले पिस चाहेको, प्रोस्पेरिटी चाहेको, इकोनोमिक ग्रोथ चाहिएको, संसारमा सबैभन्दा बढी प्रतिस्पर्धात्मक हुने यहीँ इन्भेस्टमेन्ट ल्याउन खोजेका छौँ, हाम्रो व्यापार बढोस् भन्ने चाहन्छ भने यसको भविष्य छ, नगरिकन हुँदै हुँदैन। किन एक लाखले गरेर सम्भव छैन। कस्ट अफ नन कोअपरेसन भन्छ क्या, यदि तपाईँ सहयोग गर्नु भने तपाईँलाई महँगो पर्छ, पछाडि छुटिनुहुन्छ अरूभन्दा, त्यो छुटिन के त्यो त कस्टली हुन्छ नि, त्यो किन गर्ने हामी?
हस्, कार्यक्रममा आइदिनु भयो, कतिपय विषय उठाउन अरू बाँकी थियो तर समयले साथ दिएन। धन्यवाद कार्यक्रम।
धन्यवाद जीवराजजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधुरमण आचार्य, परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।